रोडभित्र पानी परेर बिजोग बनाएको थियो अहिले। खतरा कडक पो छ त यार। के हो यार, घुम्न निस्केको पानी पर्नु पो लाग्यो त यार। ल हामी यताबाट होइन यसो सोराखोर्तेतिर हुँदै पहिला यसो सिंहदरबारतिर काम गर्छौँ। पानी चाहिँ राम्रै परिरहेछ पर्नु त है, पानी चाहिँ पर्यो, पानी चाहिँ राम्रै पर्यो यार। त्यो हामी विष्णुमती पुलतिर थियौँ है, तर पानी चाहिँ पर्यो। यो मुला पानी फेरि आज मजाले पुरा नाकाबन्दी लगाए जसरी घेरेर आइरह भने भिजाइहाल्छ क्या फेरि फाट्टै साला। त्यो बाइकमा त सिधै तलतिर परिहाल्छ पानी। नयाँ बजार एरियातिर खडा पानी चाहिँ राम्रै पर्यो यार, बेकारमा हिँडे जस्तो भयो त यार। अहिले भिजाइसक्यो सर्लक्कै, तर माथि त रेनकोट छ छैन त तलतिर नै। होटे चोकतिर है पानी आमामा क्या राम्रो पर्यो यार पानी। ठ्याक्क पानी पर्ला र घुम्न निस्केला भने जस्तो भयो यार। फेरि यही बेला जाम पर्छ है यो मुला जाम परी पानी फेरि यही बेला आउँछ। ल हेर यहाँ कस्तो आएको पानी। ल हामी यो ठमेलमा है, ठमेल चोक। यस्तो जाम पर्छ नि, अब यहाँको जाम सकियो फेरि उतापट्टिको जाम होला है, लैनचौरको जाम, रैजल वेट। पानी परेको बेला पानीको माहौल यस्तो छ है त आज पुरा। ल हाम्रो लेफ्ट साइडमा नारायण हिटी राजदरबार है त। हैट। ल यहाँबाट ट्याक्क दरबार मार्गको भिआइपी एरिया सुरु भयो। ल यहाँ पानी पर्दाखेरि चाहिँ दरबार मार्ग यस्तो देखिन्छ क्या यहाँ। ल चिप्ली छ कि चिप्ली छैन त्यो केटाकेटी हो। ल हामी सिंहदरबार अगाडि है, सिंहदरबार गेट, सिंहदरबार गेट। हामी उता जाने होइन है मामाजी, हामी यता है। ल हामी त्रिपुरेश्वरतिर लाग्यौँ, त्रिपुरेश्वर होइन यो त थापाथलीबाट उता ललितपुरतिर लाग्यो है त। त्यो पुल चाहिँ विष्णुमती पुल भइहाल्यो। ल हामी आज है केटाकेटी हो। ल ललितपुरको ब्युटी भनेको यो हो क्या, यति मजाले। अब यहाँबाट लेफ्ट लाग्यो भनेपछि लबिमल एरिया हो यो होइन। यहाँबाट लेफ्ट लाग्यो भनेपछि सर कहाँ पुगिन्छ भनेपछि पाटनको दरबार स्क्वायर पुगिन्छ है। पाटन दरबार स्क्वायर हुँदै ग्वार्को पुलमा पुगिन्छ, ग्वार्को पुल। हामी चाहिँ यहाँबाट अगाडि गइयो। ल हामी जाउलाखेल है, ए जाउलाखेलको रिङ रोड हो, रिङ रोड सर्कल भन्छ, सर्कल है। हामी चाहिँ यहाँबाट लेफ्ट लागेर ठ्याक्क चोकमा निस्केर हामी गोदावरीको लागि रवाना हान्दैछौँ है त। ल यो मामाले कडा झार पार्न लाउनु भयो है। मामाहरू कडा हुनुहुन्छ कि, फुल अधिकार ल्याएर बसेका नि त मामाहरू होइन रोडमा। त्यो भएर मामाहरूसँग जोरी खेल्नु हुँदैन क्या। मामा इज मामा, अलवेज मामा। यस ल पार्क है, बस पार्क, बस पार्क हो है यो चाहिँ। लगनखेल, ललितपुर लगनखेल बस पार्क। ल खुले जाम। अब हामी यहाँबाट रिङ रोड चढेर होइन ल क्रस गरियो है रिङ रोड सातबाट चोकबाट। वाह भर्खरै निकालेर आएर यार बाइक। वाह पेप्सी कोटिङ हाने होला। लास्ट शिव महापुराण लगाइरहेको रहेछ त यहाँबाट त। ल उता रिङ रोडभित्र पानी परेर बिजोग बनाएको थियो, अहिले यतातिर त पानी नै परेको छैन यार, त्यस्तो धुलो पो उठ्छ त। काठमाडौँ।
गोदावरीतिर चाहिँ पानी पर्न सुरु गर्ला गर्ला जस्तो गरे है, तर उतातिर भिजेर आइन्छ है। हामी गोदावरीसम्म पुगिँदैन खासमा। बिसङ्खु नारायण भनेको चाहिँ अलि उतातिरै होइन क्या, भित्तातिर नै होइन। म नि गएको छैन छैन त, अब गुगल हेरेर जान्ला है। फर्स्ट टाइम है, फर्स्ट टाइम। ल यहाँसम्म मात्रै है यसको यताको ठुलो रोड चाहिँ। अब यहाँबाट सिङ्गल रोड सुरु भयो। ल यस, ल हरिसिद्धि भन्छ है यसलाई चाहिँ। यो रुख हेर्दाखेरि चाहिँ ट्याक्कै दामी लाग्ने क्या, तर यहाँ चाहिँ ब्लाइन्ड कर्नर छ है, यस्तोमा चाहिँ ओभरटेक गर्नु हुँदैन क्या, यहाँ बस्नुपर्छ यसरी। हरिसिद्धि है। अब यहाँबाट कतातिर हेर्नुपर्छ, यतै हो जस्तो लागेर। अब यहाँबाट चाहिँ लेफ्ट लाग्यो भनेपछि चाहिँ हामी कहाँ जाँदैछौँ भनेपछि बिसङ्खु नारायण मन्दिर। ल है त, यही हो है, यही नै हो जस्तो लागिरहेको मलाई। एक रे ल। आहा, यतातिर पानी परेछ, ऊ खोलो बाढी आइरहेछ, बाढी खोलामा। Looking beautiful, beautiful, looking beautiful. अब त गाउँतिर आए जस्तो त अनि बाटो आफ्नै हो होइन, सिङ्गल चलाउनु पाइन्छ जस गाउँतिर आयो भने। ल चिलचिल छ नि त। आहा, बाँसको यो त हरियो बाँस छ नि त यार। काठमाडौँतिर त धेरै जसो ठाउँमा पहेँलो बाँस हुन्छ यार। बाँसको ऊ चाहिँ पहेँलो है, तर घाँस चाहिँ फेरि हरियो क्या। यो चाहिँ कार्कीटार हो है, कार्कीटार। जस भेटाइयो एकचोटि चाहिँ कार्कीहरूको बसोबास भएको ठाउँ, ललितपुरको कार्कीटार है। गोदाम चौर, गोदाम चौर। ए यता पनि मन्दिर त है, नेपालमा मन्दिर त खाँचो छैन, तर ठुल्ठुला मन्दिरहरू, मन्दिर सानो ठुलो त हुँदैन भए पनि आस्थाको हिसाबले होइन। ल यहाँबाट चाहिँ यतातिर है गोदाम चौर लेखेको छ, बिसङ्खु नारायण जाने बाटो लेखिरहेछ है। बाटो चाहिँ फेरि खतरा कडक पो छ त यार, के गरेर राखे ललितपुरको बासिन्दाहरू, बाटो बनाउनु पर्दैन भन्न नि मिलेन होइन। आच ठिकै छ, नो प्रब्लम, प्रब्लम छैन, प्रब्लम। ल बिसङ्खु नारायण जाने बाटो चाहिँ यस्तो छ है, थोरै मात्रै हो फेरि होइन। ल ठिकै छ, यताबाट जानुहोस्। अङ्कल त हाँस्छ नि त हेरेर, क्यामेरातिर हेरेर, यसले पक्कै खिचिन्छ है भनेर। बिसङ्खु नारायण जाने बाटो भनेर ल झुक्किन पर्ने रहेछ है। च्याट्टै यस्तो मजाले बनाएर राखिदिनु। आहा, हामी अफिसियल्ली इन्टर गरियो है त फरेस्टमा। यो चाहिँ खतरा फरेस्ट हो, खतरा, बहुत डेन्जर एरिया हो यो चाहिँ। यहाँ बाघले जति बेला नि आक्रमण गर्न सक्छ, तर रातिमा मात्रै। कि कसो हो कुरो। ल यतातिर धेरै जसो ठाउँमा पिच नै छ होइन, कोही कोही ठाउँमा चाहिँ यस्तो छ है बाटो, तर not bad है। ल हामी आइयो कि के हो कुरो। है बाटो त के छ यार। पार्किङ स्थल श्री गोपालेश्वर महादेव मन्दिर। होला सायद बिसङ्खु नारायण भनेको। ल यही रहेछ ल। यतैतिर बिसङ्खु मन्दिर यहाँबाट रहेछ है जाने चाहिँ। यहाँ पार्किङ गऱ्यो टक्क पहिला यहाँ सानो सानो मन्दिर छ है। ल यहाँबाट सिँढी चढेर माथि जानुपर्छ है। आज सोमबार भएर होला नि हल्का भिड छ है। आज भजन सजन सोमबार भएर होला नि बिजी छ। यहाँबाट माथि माथि जानुपर्ने रहेछ कि अझै। घन्टी।
यहाँबाट यता त यस्तो गुफा छ त यार, यो गुफामा त फेरि भित्रतिर सर्लक्क बनायो भने मान्छे छिर्न सकिन्छ होला है। यहाँबाट त यसरी छिर्न मिल्दो रहेछ ल। ए आइसके मान्छे त गुफाबाट। ल यस्तो गुफा छ ल। ल यहाँबाट ए स्वर्गको द्वार हो है यो चाहिँ। यो द्वार पार गर्ने भनेपछि मुक्ति पाइन्छ क्या, मुक्ति। ए ल यहाँ अगाडि यस्तो छ है ठ्याक्क। ल बिसङ्खु नारायण चाहिँ यस्तो हुनुहुन्छ है, यतातिर आयो। अनि यहाँबाट गुरुवा ए हस् हस् भित्रबाट ल बिसङ्खु नारायणबाट यस्तो देखिन्छ है यतातिर है। ऊ त्यहाँ माथि चाहिँ त्यो गोदावरीको त्यो ऊ भइहाल्यो होइन, त्यो चाहिँ यस्तो छ अहिले सर्लक्क। ल यस्तो देखिन्छ है। यता यो काठमाडौँ भ्याली मजाको देखिँदैछ यहाँबाट यस्तै। ल अब यहाँबाट गएर तल एउटा गुफा छ, त्यो गुफाबाट निस्किनुपर्छ। ल यहाँबाट यतापट्टि है। आइट। ओहो कस्तो टाउको ठोकेला जस्तो यार। ल ल यहाँबाट निस्किने है। कुण्ड।
सुनवा के थालिया में जीवन परोसा मधुमेह।
चम्चा ती तल।